नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा शिक्षक सेवा आयोगद्वारा लिइने अध्यापन अनुमति पत्र शिक्षक लाइसेन्सको मैले यहाँ नमुना परीक्षाको लागि तपाईँको एउटा सेट लिएर आएको छु साथीहरू। यो सेट चाहिँ निम्न माध्यमिक तहको लागि रहेको छ। सेट चाहिँ 12 रहेको छ। योभन्दा अगाडिका सेटहरू हेर्न चाहनुहुन्छ भने मैले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। मिति 2082 साल भाद्रको महिना 25 गते यो सेट चाहिँ तयार पारेको छु र यसको पूर्णाङ्क चाहिँ 100 हुन्छ भने उत्तीर्णाङ्क 50 हुन्छ भने समय यसको 1 घन्टा हुन्छ। यहाँ खाली ठाउँ रहेको साथीहरू, प्रश्न यस प्रकार रहेको छ। 1 नम्बरमा यहाँ अगाडि चाहिँ खाली ठाउँ रहेको छ, डट डट भएका र नागरिकलाई र पछि यहाँ फेरि डट डट नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भनिएको छ। तपाईँको दृष्टिविहीन र बोलाइ सम्बन्धी अपाङ्गता भएका, दृष्टिविहीन र अपाङ्गता, गरिब र बोलाइ सम्बन्धी अपाङ्गता भएका, अपाङ्गता र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। के हुने साथीहरू? यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प, अपाङ्गता र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। प्रश्न नम्बर 2, शिक्षा इतिहास 1996 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? 3+4+3, 3+2+3+2, 5+5, 5+6। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू? एकछिन सोच्नुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प, शिक्षा इतिहास अनुसार तपाईँको 3+4+3 हुन जान्छ। प्रश्न नम्बर 3, शिक्षा ऐन 2028 संशोधन सहितको उद्देश्य कार्यान्वयनको लागि बाधा अड्काउ परेमा उक्त बाधा अड्काउ हटाउने आदेश कसले दिन्छ? शिक्षा मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, सङ्घीय संसद र डी नेपाल सरकार। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू? एकछिन सोच्नुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प, नेपाल सरकार। प्रश्न नम्बर 4, शिक्षकको बिदा स्वीकृत कसले गर्दछ? प्रधानाध्यापक, विव्यस अध्यक्ष, शिक्षक आफै, शिक्षा अधिकृत। प्रश्न नम्बर 4, शिक्षकको बिदा स्वीकृत कसले गर्दछ? यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू? एकछिन सोच्नुहोला र सही उत्तरमा गोलो घेरा लगाउनुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प, प्रधानाध्यापक। प्रश्न नम्बर 5, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगका काम कर्तव्य र अधिकार कतिवटा रहेका छन्? 7वटा, 5वटा, 6वटा, 8वटा। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू? एकछिन सोच्नुहोला, विचार गर्नुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 7वटा। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार स्थानीय तहले आफ्नो क्षेत्रभित्रको कुन कुन विवरण तयार गरी अभिलेखीकरण गर्नुपर्दछ? ए निरक्षर नागरिक, बी विद्यालय बाहिरका बालबालिका, दलित बालबालिका, डी माथिका सबै। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू? एकछिन सोच्नुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प, माथिका सबै। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 परिकल्पना गरेको विद्यालयको प्रकार कुन हो? सामुदायिक संस्थागत निजी र परम्परागत, सामुदायिक संस्थागत परम्परागत र सहकारी, सामुदायिक संस्थागत गुठी र परम्परागत, सामुदायिक संस्थागत गुठी र सहकारी। प्रश्न नम्बर 7 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन सोच्नुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प, सामुदायिक संस्थागत गुठी र सहकारी। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ, शैक्षिक सत्र 2081 को भर्ना अभियानको नारा कुन हो? प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प, सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ, विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा कहिले जारी भयो? विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा कहिले जारी भयो? प्रश्न नम्बर 9। प्रश्न नम्बर 9 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प, विक्रम सम्वत 2077 साल 7 को महिना 20 गते। प्रश्न नम्बर 10 यस प्रकार रहेको छ, प्राविधिक तथा व्यावसायिक शिक्षातर्फ माध्यमिक तहको एसएलसी परीक्षामा अक्षराङ्कन पद्धति लागू गर्ने निर्णय कहिले गरियो? यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प विक्रम सम्वत 2071 सालदेखि। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। द्वन्द्व व्यवस्थापन रणनीतिहरूमध्ये विन लस रणनीतिका रूपमा कुनलाई चिनिन्छ? प्रतिस्पर्धात्मक, सहकार्यमूलक, सम्झौतामूलक, इन्कारीमूलक। प्रश्न नम्बर 11 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प प्रतिस्पर्धात्मक, विन लस। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। एउटा व्यक्तिका रूपमा स्वयं प्रति विश्वास हुने योग्यता कुनसँग सम्बन्धित छ? आत्मबल वा स्वाभिमानको विकास, स्वाभिमानको विकास, स्वव्यवस्थापन, जिम्मेवारी तथा प्रतिबद्धता। प्रश्न नम्बर 12। प्रश्न नम्बर 12 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प आत्मबल वा स्वाभिमानको विकास। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ। प्राविधिक एसएलसी को अवधि कति रहेको छ? प्राविधिक एसएलसी को अवधि 12 महिना, 15 महिना, 18 महिना र 21 महिना। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू? एकछिन सोच्नुहोला। प्रश्न नम्बर 13 को सही उत्तर के हुन्छ एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 18 महिना। प्रश्न नम्बर 14, राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको स्थापना कहिले भएको हो? प्रश्न नम्बर 14 को सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प विक्रम सम्वत 2053 सालदेखि। प्रश्न नम्बर 15, जिन पियाजेका अनुसार धारणा निर्माणको प्रारम्भिक अवस्था कुन हो? सांवेदिक क्रियात्मक चरण, ठोस क्रियात्मक चरण, पूर्व क्रियात्मक चरण, औपचारिक क्रियात्मक चरण। प्रश्न नम्बर 15। प्रश्न नम्बर 15 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प पूर्व क्रियात्मक चरण। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ। सिकाइमा पुनर्बल तालिकाको चर्चा गर्ने मनोवैज्ञानिक को हुन्? स्किनर, थर्नडाइक, प्याभलभ, कोहलर। सिकाइमा पुनर्बल तालिकाको चर्चा गर्ने मनोवैज्ञानिक को हुन्? यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू? एकछिन सोच्नुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प स्किनर। प्रश्न नम्बर 17 यस प्रकार रहेको छ। कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तमा पुनर्बलको सम्बन्ध केसँग रहेको हुन्छ? उद्दीपक, प्रतिक्रिया, सम्बलन, खाना। प्रश्न नम्बर 17। प्रश्न नम्बर 17 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प प्रतिक्रिया। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। कुनै एक विषय वस्तुको सिकाइले अर्को विषय वस्तुको सिकाइमा सहयोग र बाधा केही पनि गर्दैन भने त्यसलाई कस्तो स्थानान्तरण भनिन्छ? सकारात्मक स्थानान्तरण, नकारात्मक स्थानान्तरण, शून्य स्थानान्तरण र डी माथिका सबै। प्रश्न नम्बर 18 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन सोच्नुहोला। प्रश्न नम्बर 18 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प शून्य स्थानान्तरण। प्रश्न नम्बर 19 यस प्रकार रहेको छ। तलका मध्ये कृत्रिम उत्प्रेरणा भनेर कुनलाई चिनिन्छ? कृत्रिम उत्प्रेरणा, जन्मजात प्रेरणा, आन्तरिक प्रेरणा, आर्जित प्रेरणा र डी माथिका सबै। प्रश्न नम्बर 19। प्रश्न नम्बर 19 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प कृत्रिम उत्प्रेरणा भन्नाले तपाईँको आर्जित उत्प्रेरणा हो। प्रश्न नम्बर 20, मानव विकासको कुन अवस्थामा प्रजनन शक्तिको पूर्ण विकास भएको हुन्छ? उत्तर बाल्यावस्था, यौवन अवस्था, किशोर अवस्था, वयस्क अवस्था। प्रश्न नम्बर 20। प्रश्न नम्बर 20 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प किशोर अवस्था। प्रश्न नम्बर 21, विद्यालय समाजको एक सहपद्धतिका रूपमा लिइन्छ किनभने तपाईँको डी नम्बरको विकल्प साथीहरू माथिका सबै, किनभने तपाईँको कारण यस प्रकार रहेको छ। समाजका कार्यहरू, इच्छाहरू, चाहनाहरू, आवश्यकताहरू विद्यालय रूपी शिक्षाले पुरा गरिदिने भएकाले विभिन्न विविधताका बीचमा साझा लक्ष्य तथा उद्देश्य बोकेर काम गर्ने संस्था विद्यालय भएकाले शिक्षाका लक्ष्य, उद्देश्य, विधि तथा प्रक्रियाहरू सामाजिक संरचना तथा प्रक्रिया अनुरूप नै हुने भएकाले। प्रश्न नम्बर 22 यस प्रकार रहेको छ। तलका मध्ये सामाजिकीकरणका तत्त्व कुन हो? भाषा, प्रेम र स्नेह, सामाजिक अन्तर्क्रिया र डी माथिका सबै। यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ। सामाजिक परीक्षण प्रतिवेदनका मुख्य विषय कतिवटा छन्? सामाजिक परीक्षण प्रतिवेदनका मुख्य विषय कतिवटा छन्? यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 8वटा। प्रश्न नम्बर 24, राष्ट्रिय शिक्षा योजना आयोग 2010 नेपालमा शिक्षा 2011 ले शिक्षकको का रूपमा निरीक्षकलाई लिएको छ भन्ने तपाईको नियन्त्रक, व्यवस्थापक, सल्लाहकार, उत्प्रेरक। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू, एकछिन सोच्नुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प सल्लाहकार। प्रश्न नम्बर 25, शैक्षिक सुपरिवेक्षणको उद्देश्य अन्तर्गत कुन पर्दैन? प्रश्न नम्बर 25, प्रश्न नम्बर 25 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प विद्यालय प्रशासनमा नियन्त्रण गर्नु। प्रश्न नम्बर 26, तलका मध्ये शिक्षकको पेसागत जिम्मेवारी अन्तर्गत कुन पर्दछ भने डी नम्बरको विकल्प हुन्छ साथीहरू सही उत्तर माथिका सबै। प्रश्न नम्बर 27 यस प्रकार रहेको छ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार डटबाट आधारभूत तह कक्षा 8 को अन्त्यमा सञ्चालन, व्यवस्थापन र प्रमाणीकरण गर्ने व्यवस्था मिलाइनेछ। विद्यालय, स्थानीय तह, विद्यालय र स्थानीय तह, शिक्षा विकास तथा समन्वय इकाइ। प्रश्न नम्बर 27, प्रश्न नम्बर 27 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प स्थानीय तह। प्रश्न नम्बर 28 यस प्रकार रहेको छ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालयलाई सुरक्षित एवं हरित विद्यालयको रूपमा विकास गर्न कुन कार्यक्रम सञ्चालन गर्ने नीति लिएको छ? एक विद्यार्थी एक बिरुवा, एक विद्यालय एक बगैँचा, सुरक्षित एवं हरित विद्यालय, क र ख दुवै। प्रश्न नम्बर 28, प्रश्न नम्बर 28 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प क र ख दुवै, एक विद्यार्थी एक बिरुवा, एक विद्यालय एक बगैँचा। प्रश्न नम्बर 29, विद्यालयको कार्य सम्पादन परीक्षण गर्दा लगानी अन्तर्गतका उपक्षेत्रलाई कति पूर्णाङ्क दिएको छ? 45, 81, 138, 269। प्रश्न नम्बर 29, प्रश्न नम्बर 29 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 81। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ। 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजातलाई कस्ता अभिलेख अन्तर्गत राख्न सकिन्छ? अति महत्त्वपूर्ण अभिलेख, महत्त्वपूर्ण अभिलेख, उपयोगी अभिलेख, कम उपयोगी अभिलेख। प्रश्न नम्बर 30, प्रश्न नम्बर 30 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प उपयोगी अभिलेख। प्रश्न नम्बर 31 यस प्रकार रहेको छ। कुनै पनि कार्यालयबाट प्रेषण गरिएका अभिलेख, सूचना, चिठी पत्र तथा निवेदनहरू औपचारिक रूपमा राख्दा के को प्रयोग गरिन्छ? दर्ता किताब, चलानी किताब, अभिलेख किताब र फाइलिङ किताब। प्रश्न नम्बर 31, प्रश्न नम्बर 31 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प चलानी किताब। प्रश्न नम्बर 32, तलका मध्ये शैक्षिक नेतृत्व लिने व्यक्तिमा कस्तो गुण हुनु राम्रो मानिन्छ भने डी नम्बरको विकल्प हुन्छ साथीहरू 32 नम्बरको माथिका सबै। प्रश्न नम्बर 33, शिक्षण सिकाइ पश्चात विद्यार्थीहरूले अपेक्षित उपलब्धिहरू के कति प्राप्त गरे, के कति प्राप्त गर्न सकेन, कुन कुन पक्षमा सुधार गर्न आवश्यक छ भनी लेखाजोखा गर्ने कार्यलाई के भनिन्छ? उद्देश्य, सामग्री, क्रियाकलाप, मूल्याङ्कन। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू, एकछिन सोच्नुहोला र सही उत्तरमा कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 33 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प मूल्याङ्कन। प्रश्न नम्बर 34, दैनिक पाठ योजनाका प्रमुख अङ्गहरूको क्रम कुन हो? यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू, एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प उद्देश्य, सामग्री, क्रियाकलाप र मूल्याङ्कन। प्रश्न नम्बर 35, बालबालिकाहरूले आफ्नो सिकाइको गति र शैली अनुसार सिक्ने शैक्षणिक सङ्गठन कुन हो? कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण। प्रश्न नम्बर 35, प्रश्न नम्बर 35 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प बहुकक्षा बहुस्तर शिक्षण। प्रश्न नम्बर 36, स्थानीय पाठ्यक्रम निर्माण तथा कार्यान्वयनको औचित्य पुष्टि गर्ने कथन कुन हो भने डी नम्बरको विकल्प हुन्छ साथीहरू प्रश्न नम्बर 36 को माथिका सबै। प्रश्न नम्बर 37 यस प्रकार रहेको छ। आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम अनुसार व्यवहार कुशल सिप अन्तर्गत बहुसाक्षरता सिपहरू कतिवटा रहेका छन् भने 5वटा। प्रश्न नम्बर 38, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 को वार्षिक कार्यघण्टा कति हुन्छ? प्रश्न नम्बर 38, प्रश्न नम्बर 38 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 1024 कार्यघण्टा। प्रश्न नम्बर 39, मानवीय जीवनयापनका क्रममा देखा पर्ने समस्या समाधान गर्न सक्ने सिपको विकास गराउनमा कुन विधि उपयोगी मानिन्छ भने समस्या समाधान विधि। प्रश्न नम्बर 40 यस प्रकार रहेको छ। पाठ्यक्रम र पाठ्यपुस्तकको प्रभावकारी प्रयोग गर्नका लागि शिक्षकको लागि तयार पारिएको सामग्री कुन हो? पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका, अभ्यास पुस्तिका भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू शिक्षक निर्देशिका। प्रश्न नम्बर 41, शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गको रूपमा लिइने मूल्याङ्कन कुन हो? शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गको रूपमा लिइने निर्माणात्मक मूल्याङ्कन। प्रश्न नम्बर 41को सी नम्बरको विकल्प हुन्छ। प्रश्न नम्बर 42 यस प्रकार रहेको छ, तलका मध्ये भौतिक मापनको विशेषता कुन हो? प्रश्न नम्बर 42। प्रश्न नम्बर 42को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प, माथिका सबै भौतिक मापनका विशेषताहरू हुन्। प्रश्न नम्बर 43, सिकाइ सहजीकरणमा प्रयोग गर्न सकिने अनुसन्धान कुन हो? सिकाइ सहजीकरणमा प्रयोग गर्न सकिने अनुसन्धान कुन हो? घटना अध्ययन, शैक्षिक अनुसन्धान, कार्यमूलक अनुसन्धान र सर्वेक्षण। प्रश्न नम्बर 43। प्रश्न नम्बर 43को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प, कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 44 यस प्रकार रहेको छ, तलका मध्ये कार्यमूलक अनुसन्धान कुन प्रक्रियासँग सम्बन्धित छ? प्रश्न नम्बर 44। प्रश्न नम्बर 44को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प, चक्रीय प्रक्रिया। प्रश्न नम्बर 45, शैक्षिक अनुसन्धानको आवश्यकता प्रस्तुत गर्ने कथन कुन हो भने डी नम्बरको विकल्प हुन्छ साथीहरू माथिका सबै। प्रश्न नम्बर 46 यस प्रकार रहेको छ, विद्यालय शिक्षाका क्षेत्रमा फ्ल्यास रिपोर्टिङ सिस्टमको सुरुवात कहिलेदेखि गरियो? विक्रम सम्वत 2060, विक्रम सम्वत 2061, विक्रम सम्वत 2062, विक्रम सम्वत 2063। यस प्रश्नको उत्तर हुन्छ साथीहरू विक्रम सम्वत 2061 सालदेखि। प्रश्न नम्बर 47, कम्प्युटरमा अल्ट्रा प्लस A4ले केलाई जनाउँछ? Quit program, open start menu, refresh current window, rename select object. प्रश्न नम्बर 47। प्रश्न नम्बर 47को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प, क्विट प्रोग्राम। प्रश्न नम्बर 48 यस प्रकार रहेको छ, 25 पैसा र 2 रुपियाँको अनुपात कति हुन्छ? प्रश्न नम्बर 48को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प ए 1:8। प्रश्न नम्बर 49, एउटा पसलेले एउटा कमिज रु 240मा बेच्दा 10% घाटा भएछ भने 40% नाफा गर्न उक्त कमिज कतिमा बेच्नु पर्ला? प्रश्न नम्बर 49को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प। प्रश्न number 50, In a class of 45 students, Hari is ranked 25th from front. When 4 students were left the class, his rank was increased by 2 towards front. What is his rank from last? प्रश्न नम्बर 50को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 19। ल साथीहरू, यो भिडियो चाहिँ तपाईहरुले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै शिक्षासँग सम्बन्धित रिलेटेड भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। हस्, धन्यवाद।